बोल्दै पाक्दैछ, अब खाँदै जाउँ है।
मकै वाउ दामी गरी खाने। अब आइपुग्नु भएको अनिल राई। तरकारीको लागि साथीहरू, यो चाहिँ तरकारीको लागि कराई पनि रेडी छ साथीहरू।
ल मैले चाहिँ खाना खाइसकेँ है। फेरि पनि स्वागत छ तपाईँलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रिभर नेपाल क्वेस्टमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सधैँ चाहिँ नयाँ ब्लग नयाँ भिडियोको साथमा फेरि आइसकेको छु होइन। आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला है, अनि मस्त हुनुहुन्छ होला होइन। अनि हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदम सन्चै छौँ, आरामै छौँ भन्नुपर्छ है। अनि आजको मौसम भन्नुपर्दा चाहिँ दर्शक साथीहरू कस्तो छ भने एकदमै हुस्सु लागिरहेछ हाम्रोतिर चाहिँ। हेर्नुहोस् है, हिजो अस्तिसम्म चाहिँ एकदम घाम लागिरहेको थियो त्यो 4-5 दिन होइन। फेरि हिजोदेखि चाहिँ हुस्सु लागिरहेछ। अब यो तिजको बेला चाहिँ पानी पर्छ भन्छ सबैले, उहिलेका बुढापाकाहरूले। अब हो कि होइन अब मलाई त खासै थाहा पनि छैन होइन। अनि तिज आउँदैछ, तिज अब भोलि होला। अनि तिजले गर्दा पनि पानी आएको भन्ने हाम्रो गाउँतिर चाहिँ यसो भन्ने बुढापाकाको एउटा भनाइ छ होइन। त्यही हो। अब हामी चाहिँ अहिले यो बाँसको तामाको सिजन छ। अनि हाम्रो अब यो सिजन सिजन अनुसारको तरकारी हुन्छ कि हाम्रोमा चाहिँ तपाईँको। कोही बेला अब यो के अरे इस्कुसको मुन्टा, कुबिन्डोको मुन्टाको सिजन हुन्छ, त्यति बेला अब त्यही मात्रै प्रायः जस्तो तरकारी हुन्छ होइन। अनि कोही बेला अब बोडी, दाल बोडीहरूको सिजन हुन्छ अब, अनि त्यही जस्तो त्यही मात्रै तरकारी हुन्छ जस 15 दिन महिना दिन जस्तो। अनि अहिले यो चाहिँ बाँसको तामा खाने सिजन, यो चाहिँ लगभग 1 महिनासम्म चाहिँ चल्छ यस्तो गाउँघरमा होइन। खाने प्रायः जसो प्रायः घरमा अहिले चाहिँ अब बाँसको तामा अनि आलु चना अथवा बाँसको तामासँग अब भैँसीको मासुहरू, सुँगुरको मासुहरू पनि एकदम तपाईँको पकाएर खाँदा चाहिँ राम्रो हुन्छ। अनि हामी चाहिँ अब मासु त्यति नखाने भएकोले हामी चाहिँ अब प्रायः जस्तो बाँसको तामा चाहिँ कि त बाँसको तामै मात्रै पकाएर खान्छौँ होइन, कि त अब तपाईँको त्यो चाहिँ नि आलुहरूसँग मिसाएर खाने गर्छौँ। अनि त्यही हो, आजको खानामा चाहिँ हाम्रो बाँसको तरकारी छ, बाँसको तामाको तरकारी हिजो हाम्रो फुवाजूले तलदेखि काटेर ल्याइदिनु भएको रहेछ। अनि शर्मिला पनि अति नै रुचाउँछ अनि म पनि एकदम मन पराउँछु। त्यही भएर हामी चाहिँ निकै दिन नै भइसक्यो बाँसको तामा खाएको, तपाईँको 5-6 दिन जस्तै। र आज पनि बाँसको तामा हामी खाँदैछौँ होइन। मजाले हेरेर अब साथ दिनु होला। अब काम चाहिँ हामी के गर्छौँ भने गाउँमै त्यही हो, अहिले त्यही खास हाम्रो लेखामा अब काम छैन। बस्ती पाल्नेहरूको चाहिँ काम पालेको छुइनँ मैले चाहिँ। अब यता हाम्रो छरछिमेकी गाउँतिर मास्ती घरमा चाहिँ बस्ती पाल्नु भएको छ। अनि अब लेखमा चाहिँ अहिले काम भनेको त्यही हो, घाँस ओछार गर्ने, बस्ती हेर्ने मात्रै हुन्छ होइन। कोदो सोदो रोपिँदैन, धान सान रोपिँदैन। अब पहिला चाहिँ हामीले रोप्थ्यौँ, धानहरू पनि रोप्थ्यौँ, कोदो पनि रोप्थ्यौँ। हाम्रो बेसी बारीहरू यहाँभन्दा चाहिँ केही तल लगभग आधी घन्टा 45 मिनट लाग्छ त्यहाँ झर्नलाई, त्यतातिर हामीले चाहिँ खेती गर्थ्यौँ। अहिले चाहिँ हामीले गर्न छोडिसक्यौँ होइन। त्यताको अब हाम्रो जग्गा जमिनहरू चाहिँ प्रायः जस्तो बाँझो भइसक्यो अब होइन। अब पहिला त अब तपाईँको जन पनि धेरै हुन्थे होइन। अब जन धेरै पछि अब जताततै अब काम गर्न भ्याउँथ्यो। हाम्रो बाबाहरूको पालामा चाहिँ अब प्रायः जस्तो स्कुल पनि विद्यालय पनि नजाने, अनि अब यस्तो विदेशतिर जाने चलन पनि खासै थिएन। त्यही भएर गाउँमा मान्छे हुन्थे। अनि पाखा रेखाको बारीहरू चाहिँ चास्थे, बाँझो हुँदैन थियो। अहिले त तपाईँको हाम्रो गाउँमा 50% जग्गाहरू चाहिँ खेतीयोग्य जग्गाहरू चाहिँ तपाईँको बाँझो भइसकेको छ। अब के गर्नु, दुःखको कुरो है। यस्तै छ। सो हेर्दै गर्नु होला। हामी अब बाँसको तामा खान्छौँ, यताउति हाम्रो घर आएसी कामहरू नै हुन्छ आज है। है त कहाँ हो शर्मिला राई, खानाहरू पकायो ल। केटाले चाहिँ मकै पोल्दैछ, खाना न केटा पोल्दै पाक्दैछ, अब खाँदै जाउँ है।
यहाँ चाहिँ हरियो मकै छ है साथीहरू। अहिले चाहिँ हाम्रोतिर चाहिँ हरियो मकै खाने सिजन भएको छ नि त। अनि वाउ कस्तो दामी है। यसलाई चाहिँ म पोली खाँदैछु। अनि कस्तो मकै पोली खानु मन लाग्यो नि त मलाई।
पोलेर खाने हो होइन साथीहरू। ल साथीहरू, मकै पाक्यो, देख्न सक्नुहुन्छ। वाउ, आथा आथा पोलेको मकै होइन, कस्तो दामी पाकेको छ। म चाहिँ दुईवटा चाहिँ खाइसक्ने हो कि टक्क होइन। मकै साथीहरू, पोलेको मकै, वाउ, दामी गरी खाने अब। ल साथीहरू, मकै है, यो चाहिँ पोलेको मकै दामी छ कि दामी। यति मिठो छ कि यो मकै, यति मिठो। ल साथीहरू, यता चाहिँ तामा मैले चाहिँ बेलुकै बसाइराखेको, बेलुकै बसाउनु पर्ने हुन्छ नि त, यो चाहिँ छिप्पी जान्छ। अनि यसलाई चाहिँ अब निकालेर यो कुकर चाहिँ भात पकाउनु पऱ्यो भनेर कुकरमा भात पकाइ खाने बानी हो नि त हामी चाहिँ। अनि कुकरको चाहिँ नरम हुन्छ तामा। हेर्नुहोस् है साथीहरू,
कसले भगवान् जस्तो भन्छ अरे।
टिकाराम भाइको छोरा नि, उसको बोक्रैसँग छ त, जस्तो छ त। अब त दाल पनि पाक्यो, ल खाना पकाइन्छ। बाल्टी त पिठो मैले लगाएको। क्रिक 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 क्रिक। दाल है साथीहरू, दाल पाकिसकेको छ। अनि अब खाना, अनि म चाहिँ तरकारी अब रेडी गर्छु। खाने होला नि दर।
खाने दिन हजुर, तिम्रो चाहिँ दरै हो, आलुको चानाको दर खाँदैछ मेरो तिमीले चाहिँ।
तिज यतिखेर
रमाइलो हुन्छ।
यता तरकारीको लागि साथीहरू अदुवा, लसुन, जिरा, अर्घानिक मसला हाम्रो चाहिँ
आम्बो हो र होइन होला।
हो भाइ। यो चाहिँ तरकारीको लागि कराई पनि रेडी छ साथीहरू। साथीहरू, जति खाइन्छ सबै खाइन्छ होइन।
यो चाहिँ बेला खाउँ न, यो चाहिँ बिग्रिँदैन होला नि त। हस्,
दाल साथीहरू, यो चाहिँ के दाल हो मलाई चाहिँ थाहा छैन, फेरि मसिनो
यसलाई घोडे दाल भन्छ।
भन्छ। घोरे दाल अर्कै हो,
कसले भन्छ? म भन्छु यसलाई घोडे दाल।
घोरे दाल भनेको अर्कै हुन्छ।
हिजो एउटा त्यस्तै असिनालाई दिनु भनेर निकालेको त दुलो खै धुवा त यहाँबाट निस्किन्छ।
कसरी त्यो निस्क्यो?
ल साथीहरू, तामा रेडी। तामा देख्न सक्नुहुन्छ।
ओहो, कस्तो दामी है, मुखै रहेछ यार।
साथीहरू, यो चाहिँ मेरो फेभरेट हो क्या तामा चाहिँ साथीहरू, एकदमै मनपर्छ मलाई चाहिँ।
हो र।
यो चाहिँ कुरुक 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 मिठो हुन्छ नि त।
इधर चाहिँ दालको लागि भन्छ, तेल कि पानी हो यो?
तेल
के अरे?
त्यो फाल्टु
के हो?
कहाँ खेल्ने हो?
खोजे हो?
खेल्ने हो, दिन्छु फेरि बक्सिङ।
बक्सिङ हान्छु भन्छ, बक्सिङ कस्नु त नआउँदो रहेछ मान्छेलाई, हान्छ अरे।
कसो कसो त नि दिँदैछ लात्ताले लात्ताले दिन्जेलमा चाहिँ हेरिरहेको छु होला नि तपाईँलाई पक्रेर बाँधेर राख।
बोली हुन्छ, यसो खिचिरहेको छु, बोलेको बोलेको गर्छ,
अनिल राईलाई पक्रेर त्यो ठाउँमा बाँधिराख्छ अनि त्यहाँदेखि भात यहाँ लगाएर राखिदिने, कसरी खाँदो रहेछ।
बाँध्छ, सक्नु पऱ्यो नि।
यतिखेर त खासै काम छैन होला कि के काम छ र? तर त मजाले खान्छ हौ। खै मैले उब्रेको भात लगाइदिएको, मजाले खायो, खाँदो रहेछ। खाना खाऊ
ल म यो ट्राइपड यी खाउन मजाले, म भने क्लोज लङ सबै खिचिहाल्छु, ट्राइपडले त खिच्दैन।
ल साथीहरू, खाना खानु सुरु गर्यो। आज चाहिँ हामीसँग तामा रहेको छ, अनि तामा र आलुको चना, अनि यता दाल छ होइन अनिल राई?
होइन होइन हो।
तर तातो के साथीहरू, कसरी खाने? यो तामा चाहिँ कसलाई मनपर्छ साथीहरू? मलाई चाहिँ एकदमै मनपर्छ।
ल अब चाहिँ यता अनिल राईले पनि खाना खानु सुरु गर्नुभयो साथीहरू। हामी चाहिँ पालै पालै खिच्दै खाने हो नि त होइन साथीहरू। तामाको सिजन छ, सिजन जानु जानु लाग्यो, हुर्किसक्यो। के सम्झिँदै खानुहुँदैछ हाँस्दै? हँ? के सम्झिनु?
केही पनि होइन। चिसो लाग्नु खोज्दो रहेछ।
अहिले किन कम खानु भएको?
मैले कम गर्नु थालेको खाना। अब
बिहान खाना खानु भएको छ
होइन, खाजा खाए पनि म खान्छु नि, तर अलिक मोटाइन्छ कि जस्तो हुँदैछ क्या। अब फेरि मोटाउनु राम्रो होइन क्या, त्यही भएर।
म त अलिअलि खानु। ए तरकारी बिउजनै सरकारी तामा चाहिँ मलाई एकदम मिठो लाग्छ नि त।
मिठो छ। ल बिस्तारै खाऊ ल, म उठेको।
ओके।
यता छ, तल पिठो लागेको छैन भने मलाई राख्छु।
अमिलो के होइन नि, आज पो हेर्नु।
अघि मैले दुईचोटि हेरेको थिएँ। ल म चाहिँ खाना खाइसकेँ, शर्मिला चाहिँ बाँकी छ। साथीहरू, हामीले चाहिँ बिहानको खाना खाइसकेको थियौँ। आजको हाम्रो खानामा चाहिँ विशेष तामा, तामाको सिजन छ, त्यही भएर हामी चाहिँ प्रत्येक दिन जस्तो अहिले चाहिँ तामा खानासँग खाइरहेछौँ होइन। अनि तपाईँहरूले हामीले आज तामा पकाएर खाएको क्या मजाले हेरेर साथ दिनुभयो होइन, त्यसको लागि तपाईँहरूलाई एकदमै धेरै है धेरै धन्यवाद। यसरी नै हाम्रो भिडियोहरू चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला, एकदमै रमाइलो गर्नु होला है। अनि रमाइलो गर्दै हाम्रो भिडियोलाई चाहिँ कमेन्ट गरिदिनुहोस् होइन, के कस्तो हुन्छ हाम्रो भिडियोहरू र कस्तो टाइपको भिडियोहरू ल्याउँदा अझै राम्रो हुन्छ। अनि लाइक गरिदिनुहोस् अनि सेयर गरिदिनुहोस्। अनि हाम्रो च्यानलमा कोही तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल शर्मिला ब्लग वर्ल्ड नेपाल क्वेस्टलाई सब्सक्राइब गरेर एकदमै हामीलाई यति धेरै है सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ म अनि हाम्री शर्मिला, राम्री शर्मिला, हामी दुवैजना जोडी ढुक्कुर, हामी बुढाबुढी बिदा हुन चाहन्छौँ। सबैको दिन शुभ रहोस् है। Bye bye.